सुन तस्करी जाँचबुझ आयोगको प्रतिवेदनबारे प्रधानमन्त्रीलाई ब्रिफिङ गरे लगत्तै आईजीपीसँग गृहमन्त्रीको छलफल। कांग्रेसलाई पिर पर्यो भन्दैमा एमाले देश बिग्रन दिँदैन, केपी ओलीको भनाई। उनी भन्छन्, यो समीकरण हामीले बनाएको हो, चीनले होइन। गृहमन्त्रीलाई कमल थापाको प्रश्न, सहकारी ठगीको आरोपलाई दुधको दुध पानीको पानी गर्न सक्नुहुन्छ? गृहमन्त्रीमाथि प्रश्न उठाउँदै कांग्रेसले माग्यो प्रधानमन्त्रीको जवाफ। सहकारी ठगीमा मुछिएका पूर्व उपराष्ट्रपति पुत्रलाई कारवाही गर्न संसदको माग। विनियोजन विधेयक टुहुरो भयो, स्वर्णिम वाग्लेको उद्घोष। संसद ज्ञानेन्द्र शाहीको प्रश्न, सार्वजनिक ऋणको आकार बढ्दैछ तर किन विकासको दर घट्दैछ? विश्व आर्थिक परिदृश्यलाई विनियोजन विधेयकले ध्यान दिन सकेन, पूर्व अर्थमन्त्री शर्माको भनाई। लिभ इन टुगेदर सम्बन्धी कानून माग गर्दै सर्वोच्चमा निवेदन दर्ता। प्रमुख प्रशासकीय अधिकृतमाथि जनप्रतिनिधिबाटै हातपात। रुसी सेनामा कार्यरत थप 7 जना नेपाली नागरिकको मृत्यु। कोरियाले अब वन र सेवा क्षेत्रमा पनि नेपाली श्रमिक लैजाने। प्रभु ब्याङ्कका डेपुटी सीओ नेउपाने सहित 11 जना हाजिर जवानीमा छुटे। नेपाली कला क्षेत्रलाई अपहेलना गरियो, अध्यक्ष केसीको भनाई। मन्त्री शर्मा भन्छन्, सिंगो नेपाल फिल्म निर्माताका लागि स्टुडियो हो। विशेष अदालतमा चैत्र दोस्रो सातादेखि शुक्रबार इजलास नबस्ने। सिराहामा खुकुरी प्रहार गरी एक महिलाको हत्या, श्रीमान पक्राउ। धरानबाट भोजपुरको घोरेटारतर्फ जाँदै गरेको जीप उदयपुरमा दुर्घटना, ज्यान गुमाउनेको संख्या 8 पुग्यो। पैसा दिएर नागरिकताको प्रतिलिपि संकलन गरेको आरोपमा 2 बंगलादेशी सहित 3 जना पक्राउ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। सुन तस्करी जाँचबुझ आयोगको प्रतिवेदनबारे गृहमन्त्रीलाई ब्रिफिङ गरे लगत्तै आईजीपीसँग गृहमन्त्रीको छलफल। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। दर्शकबिन, सुनको अवैध पठेरी तस्करीबारे जाँचबुझ आयोगको प्रतिवेदनबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ब्रिफिङ गरे लगत्तै उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले प्रहरी महानिरीक्षक समक्ष छलफल गरेका छन्। बिहिबार पूर्व न्यायाधीश दिल्लीराज आचार्य संयोजक रहेको आयोगले गृहमन्त्री लामिछानेलाई प्रतिवेदन बुझाएको छ। उक्त प्रतिवेदन करिब 2 घण्टा लगाएर अध्ययन गरेपछि लामिछानेले प्रधानमन्त्रीलाई त्यसबारे ब्रिफिङ गरेका थिए। त्यसपछि लगत्तै उनले प्रहरी महानिरीक्षक आईजीपी बसन्त बहादुर कुँवरलाई बोलाएर प्रतिवेदन कार्यान्वयनका लागि छलफल गरेका हुन्। प्रतिवेदनमा सुन तस्करी प्रकरणको अनुसन्धान र अभियोजनमा त्रुटि गर्ने कर्मचारीलाई कारबाहीको सिफारिस गरिएको छ। यस अतिरिक्त प्रतिवेदनमा पूरक अभियोजन मार्फत मुद्दा चलाउनु पर्ने भन्दै विभिन्न व्यक्तिको नाम समेत सिफारिस गरिएको बताइएको छ। गृहमन्त्रीको सचिवालयमा कार्यरत प्रतिभा रावलका अनुसार आयोगले दिएको सुझाव कार्यान्वयनका लागि गृहमन्त्री लामिछानेले प्रधानमन्त्रीलाई ब्रिफिङ गरे लगत्तै आईजीपीसँग छलफल गरेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारबाट बाहिरिनु पर्दा नेपाली कांग्रेसलाई साह्रै ठूलो पिर परेको टिप्पणी गरेका छन्। बिहिबार एमाले कञ्चनपुरको नवौं जिल्ला अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले कांग्रेसलाई पिर पर्यो भन्दैमा एमाले देश बिगर्न नदिने बताएका हुन्। कांग्रेसलाई पिर पर्यो भनेर हामी देश बिग्रिन दिँदैनौ, काम नगर्ने अनि सरकारबाट हट्नु पर्यो भनेर पिर गर्ने ओलीले प्रश्न गर्दै भने। कांग्रेस सभापति शेरबहादुर देउवालाई 5 पटक प्रधानमन्त्री बनाउनु भयो, देशका लागि एउटा काम के गर्नु भयो भनेर सोद्धा केही छैन। उनले नेकपा एमाले सरकारमा भएका बेला के के काम गर्यो भन्ने कुरा देखाउन तयार रहेको भन्दै एमाले सम्मिलित गठबन्धनको सरकारले मुलुकका समस्या समाधान गर्ने प्रयास थालिसकेको पनि दावी गरेका छन्। यस्तै उनले राजनीतिक समीकरण कच्चा नभएको पनि दावी गरेका छन्। उनले भनेका छन्, अहिलेको समीकरण कच्चा छैन, यसलाई टिकाउने हो। यो समीकरण हामीले बनाएको हो, नेपालीले बनाएको हो, ओलीको भनाइ छ। साथै उनले नेपाली कांग्रेसले यो समीकरणलाई चीनले बनाएको भनेर प्रचारबाजी गरिरहेको भन्दै त्यस्तो झुट्टो प्रचार नगर्न आग्रह पनि गरेका छन्। केहीले यो समीकरण चीनले बनाइदिएको हो भनेर अपमान गर्ने काम गरिरहेका छन्। म त्यसो भनेर चीनको अपमान नगर्न आग्रह गर्छु, कांग्रेसप्रति लक्षित गर्दै ओलीको भनाइरहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले नवनियुक्त गृहमन्त्रीलाई सहकारी ठगीको आरोप लगाएको भन्दै सो आरोपलाई दुधको दुध पानीको पानी गर्न सक्नुहुन्छ भन्दै प्रश्न गरेका छन्। बिहिबार पार्टीले काठमाडौँमा आयोजना गरेको वृहत जनप्रदर्शनपछि सम्बोधन गर्दै अध्यक्ष थापाले गृहमन्त्री रवि लामिछानेलाई आफूमाथि लागेको आरोपबारे स्पष्ट पार्न आग्रह पनि गरेका छन्। उनले सहकारी ठगीको आरोपलाई पारदर्शी र जनतालाई चित्त बुझ्ने गरी दुधको दुध पानीको पानी पार्न चुनौती दिएका छन्। उनले नयाँ गृहमन्त्रीले जनतालाई कसरी सुशासनको प्रत्याभूति दिन्छन् भनेर आफूहरूले हेरिराखेको पनि बताएका छन्। अध्यक्ष थापाले पूर्व उपराष्ट्रपति, पूर्व सभामुख र पूर्व मन्त्रीका छोराहरू सुन तस्करी लगायतका भ्रष्टाचारका काण्डमा संलग्न रहेको भन्दै उनीहरूलाई कारवाही गर्न सक्नुहुन्छ भन्दै प्रश्न समेत गरेका छन्। उनले ललिता निवास जग्गा प्रकरणमा मुछिएका दुई पूर्व प्रधानमन्त्रीलाई कानूनको कटघरामा उभ्याउन सक्नुहुन्छ भनेर पनि प्रश्न गरेका छन्। उनले भने, म यही मञ्चबाट नयाँ गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई आग्रह गर्न चाहन्छु, के तपाई ललिता निवास जग्गा काण्डमा मुछिएका दुईवटा प्रधानमन्त्रीलाई कानूनको कटघरामा उभ्याउन सक्नुहुन्छ? के तपाई सुन तस्करीमा मुछिएका पूर्व उपराष्ट्रपति, पूर्व सभामुख र पूर्व मन्त्रीका छोराहरूलाई जेलमा राखेर कारवाही गर्न सक्नुहुन्छ? म स्वयं गृहमन्त्रीलाई भन्न चाहन्छु, नक्कली भुटानी शरणार्थी काण्डमा केही व्यक्तिहरू पक्राउ परे, तर ठूला नेता र ठूला नेताको परिवारलाई जोगाउने काम भएको छ। के तपाई तिनीहरूलाई कानूनको कटघरामा उभ्याउन सक्नुहुन्छ? यति मात्रै होइन, म गृहमन्त्रीलाई भन्न चाहन्छु, तपाईमाथि पनि सहकारी ठगीको आरोप लागेको छ। के तपाई त्यसलाई पारदर्शी ढंगबाट जनतालाई चित्त बुझ्ने गरी दुधको दुध पानीको पानी पार्न सक्नुहुन्छ? हामी हेरिराखेका छौं नयाँ गृहमन्त्रीले जनतालाई कसरी सुशासनको प्रत्याभूति दिनुहुनेछ। अध्यक्ष थापाले नेपालमा धर्मनिरपेक्षता र संघीय गणतन्त्र असफल भएको बताएका छन्। नेपाली कांग्रेसले सहकारी विवादमा मुछिएका गृहमन्त्री रवि लामिछाने र सहकारी पीडितका समस्याबारे प्रधानमन्त्रीबाट जवाफ माग गरेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै कांग्रेस सांसद बद्री पाण्डेले पछिल्लो पटक प्रधानमन्त्रीले पुनर्गठन गरेको मन्त्रीमण्डलमा उप प्रधानमन्त्री सहित गृहमन्त्रीको जिम्मेवारी अनुसन्धानको दायरामा रहेका सदस्यलाई सुम्पेपछि प्रधानमन्त्रीप्रतिको झिनो आशा धुजा धुजा भएको बताएका छन्। साथै उनले बुधबारको बैठकमा यस परिस्थितिमा अनुसन्धानको कमान्ड सम्हाल्नुपर्ने गृहमन्त्री नै अनुसन्धानको दायरामा हुनुले एकातिर गम्भीर नैतिक प्रश्न खडा भएको छ भने अर्कोतिर अनुसन्धान नै प्रभावित हुने आशंका बढेको छ। पाण्डेले भने, गृहमन्त्रीले अन्य दोषीलाई कसरी कानूनी कारवाहीको दायरामा ल्याउनुहुन्छ भन्दै प्रश्न पनि गरेका छन्। गृहमन्त्रीलाई सिंखडी बनाएर गठबन्धन दलले अरबौं ठगी गर्नेहरूलाई ठूला माछा उम्काउने प्रयास त भइरहेको छैन भन्दै पाण्डेले प्रश्न गरेका छन्। उनले सरकारले आफूहरूले उठाएका प्रश्नमा प्रधानमन्त्रीले जवाफ नदिए कठोर रूपमा प्रस्तुत हुन बाध्य हुने चेतावनी पनि दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले संसदमा प्रस्तावित विनियोजन विधेयक 2081 को सिद्धान्त तथा प्राथमिकता टुहुरो हुन पुगेको बताएका छन्। बिहिबारदेखि संसदमा जारी विनियोजन विधेयक 2081 को सिद्धान्त तथा प्राथमिकता कर बाहेकको छलफलमा बोल्दै सांसद वाग्लेले सो कुरा बताएका हुन्। उनले संसदको माग र सरकारको अग्रसरतामा यस अघिको प्रविधि करेक्सन गर्दै अध्यादेश मार्फत भए पनि विनियोजन विधेयक सम्बन्धी व्यवस्था परिमार्जन गरी बजेटको सिद्धान्त तथा प्राथमिकता 3 महिना अघि नै छलफलका लागि संसदले पाउनु खुसीको कुरा भए पनि विनियोजन विधेयकले नयाँ प्रणालीको विकास गर्न नसक्दा दुःख लागेको बताएका छन्। विनियोजन विधेयकले आर्थिक सुधार विकास गतिविधिलाई प्रभावकारी र जिम्मेवार बन्ने गरी लक्ष्य लिने कुनै गुन्जाइस नदेखिएको उनले बताएका छन्। तथापि विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकता फिर्ता गर्ने वा पुनर्लेखन गर्ने भन्दा पनि यसलाई निरन्तरता दिएर बजेटमा सुधार गर्न उनले सुझाव दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं प्रतिनिधि सभाका सांसद ज्ञानबहादुर साईले मुलुकको सार्वजनिक ऋणको आकार बढ्दै गएर तर विकासको दर घट्दै गएको भन्दै सरकारलाई प्रश्न राखेका छन्। बिहिबार संसदमा जारी विनियोजन विधेयक 2081 को सिद्धान्त तथा प्राथमिकता कर बाहेक माथिको छलफलमा बोल्दै सांसद साईले सो प्रश्न राखेका हुन्। उनले केही वर्ष अघिसम्म 2 खर्ब हाराहारी रहेको सार्वजनिक ऋणको आकार पछिल्लो समय झण्डै 24 खर्ब रुपैयाँ पुगेको बताउँदै एक पालीको टाउकोमा 80,000 रुपैयाँ बराबरको ऋणको प्रगति के हो भनेर प्रश्न पनि गरेका छन्। खास गरी बजेटको ठूलो हिस्सा नियमित खर्चमा नै सकिने गरेको भन्दै सांसद शाहीले आगामी आर्थिक वर्षको बजेट पुँजीगततर्फ केन्द्रित हुनु पनि बताएका छन्। बजेटको सिद्धान्त तथा प्राथमिकता नै गलत हुने गरेकाले बजेट कार्यान्वयन र सो प्रभावकारिता प्राप्तिमा देखिन नसकेको उनको भनाइ छ। पूर्व अर्थमन्त्री एवं प्रतिनिधि सभाका सांसद जनार्दन शर्माले विनियोजन विधेयक 2081 को सिद्धान्त तथा प्राथमिकताले विश्व आर्थिक परिदृश्यलाई ध्यान दिन नसकेको बताएका छन्। संसदमा जारी विनियोजन विधेयक 2081 को सिद्धान्त तथा प्राथमिकता करको छलफलमा बोल्दै सांसद शर्माले पछिल्लो पटक विश्वका शान्ति राष्ट्र रुस र युक्रेन र अन्य देशहरूबीचको बढ्दो टकराव र युद्धले निम्ताउन सक्ने आर्थिक संकटलाई नेपालले आकलन गर्न नसकेको बताएका छन्। यस्तै विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकताले गत कार्तिकमा पश्चिम नेपालमा गएको भूकम्पले बनाएको तहसनहस भौतिक पूर्वाधार आवासको पुनर्निर्माणको सन्दर्भमा समेत सरकारले ध्यान दिन नसकेको उनले बताएका छन्। विनियोजन विधेयकको पक्ष र विपक्षको तर्फबाट आफ्नो भनाइ राख्दै सांसद शर्माले पूर्व अर्थमन्त्री डाक्टर महतले ल्याएको विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकताले धेरै महत्वपूर्ण र सान्दर्भिक पक्षहरू समेट्न नसकेकाले जिम्मेवार अर्थमन्त्री समेत फेरिसकेकाले प्रस्तुत सिद्धान्त तथा प्राथमिकता परिवर्तन गर्नुपर्ने उनले बताएका छन्। अधिवक्ता अनु भट्टराईको लिभ इन टुगेदर सम्बन्धी कानून बनाउन आदेश माग गर्दै बिहिबार सर्वोच्च अदालतमा निवेदन दर्ता भएको छ। निवेदनमा लिभ इन टुगेदर कानूनको अभावमा समाजमा नकारात्मक असरहरू देखा परिरहेको र यसलाई समयमै नियमन तथा व्यवस्थापन गर्न जरुरी देखिएकाले तत्काल कानून निर्माण गर्न सरकार र संसदलाई परमादेशको आदेश जारी गर्न भनिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय र संघीय संसदलाई विपक्षी बनाएको निवेदनमा भनिएको छ। नेपालमा हाल लिभ इन टुगेदरको कानून नभएको अवस्थामा कानून विपरीत तर आवश्यकताको कारणले यस किसिमको सम्बन्धमा रहने मानिसहरूको संख्या उल्लेखनीय मात्रामा रहेका छन्। यद्यपि यससँग सम्बन्धित कानूनको अभावमा समाजमा नकारात्मक असरहरू देखिया परिरहेको छ। यसर्थ लिभ इन टुगेदरसँग सम्बन्धित यसलाई समयमै नियमन तथा व्यवस्थापन गर्न अति नै जरुरी र आवश्यक रहेको विपक्षीहरूको नाममा माथि रिट निवेदनमा उल्लेखित विभिन्न कानून प्रावधानहरू समेत समावेश गरी कानून बमोजिम समक्ष र योग्य व्यक्तिहरूले लिभ इन टुगेदरमा बस्न पाउने गरी तत्काल कानूनी व्यवस्था गर्न गराउन विपक्षीहरूको नाममा परमादेशको आदेश जारी गरी पाउँ निवेदनमा भनिएको छ। डडेलधुराको परशुराम नगरपालिका प्रमुख प्रशासकीय अधिकृतमाथि कार्यपालिका बैठकमै हातपात गरिएको छ। बिहिबार नगरपालिकाको बैठकमा विवाद हुँदा प्रमुख प्रशासकीय अधिकृत कृष्णदेव जोशीमाथि कुटपिट भएको नगरपालिकाका प्रमुख भरत जोशीले जानकारी दिएका छन्। प्रमुख जोशीका अनुसार हातपात र कुटपिटका कारण प्रमुख प्रशासकीय अधिकृत जोशीको टाउकोमा चोट लागेको छ। अधिकृत जोशीमाथि नगरपालिकाका उपमेयर विमला कुमारी बोहरा, वडा नम्बर 7 का वडा अध्यक्ष कर्णबहादुर धामी, वडा नम्बर 1 का अध्यक्ष लालबहादुर धामी लगायतको समूहले ज्यान मार्ने उद्देश्यले सुनिश्चित हमला गरी गम्भीर घाइते बनाएको परशुराम नगरपालिका कर्मचारीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। डडेलधुरा प्रहरीका अनुसार कार्यपालिका बैठकमा शिक्षा शाखा प्रमुख, उपप्रमुख लगायत बीच विवाद भएको थियो। शिक्षा शाखा प्रमुखबाट आफ्नो स्वार्थपूर्ति नभएका कारण यसअघि पनि पटक पटक हातपातको प्रयास भएको कर्मचारीहरूको भनाइ छ। रुसी सेनामा कार्यरत थप 7 जना नेपाली नागरिकको मृत्यु भएको छ। परराष्ट्र मन्त्रालयले बिहिबार विज्ञप्ति जारी गर्दै रुसी सेनामा कार्यरत थप 7 जना नेपाली नागरिकको मृत्यु भएको पुष्टि गरेको हो। मन्त्रालयका अनुसार मृत्यु हुनेमा धादिङका पूर्णबहादुर गुरुङ, जाजरकोटका नवीन साई, उदयपुरका पदमबहादुर घिमिरे, झापाका गंगाराम अधिकारी, बागलुङका जितबहादुर विक, बाँकेका सञ्जय केसी र रसुवाका सुन्दर मोक्तान रहेका छन्। मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, रुसी सेनामा भर्ना भएका नेपाली नागरिकलाई नेपाल फिर्ता गराउन नेपाल सरकारले उच्च प्राथमिकताका साथ कूटनीतिक प्रयास जारी राखेको छ। यसैगरी रुसी सेनामा ज्यान गुमाएका नेपालीहरूको परिवारलाई रुसी सरकारबाट क्षतिपूर्ति उपलब्ध गराउन, घाइतेको उपचार गर्न तथा त्यहाँ कार्यरत नेपालीलाई फिर्ता पठाउनका लागि रुसी सरकारलाई पुनः अनुरोध गरिएको छ, विज्ञप्तिमा भनिएको छ। दक्षिण कोरियाले यो वर्ष सन् 2024 देखि रोजगार अनुमति प्रणाली EPS मार्फत थप 3वटा क्षेत्रमा पनि नेपाली श्रमिक लिन थाल्ने भएको छ। कोरियाली सरकारले नेपालबाट वन क्षेत्र, सेवा क्षेत्र र रुट इन्डस्ट्री क्षेत्रमा पनि श्रमिक लैजाने जारी दिएको हो। अहिले कृषि उत्पादनमूलक र जहाज निर्माणतर्फ मात्रै श्रमिक लगिरहेको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक डण्डुराज घिमिरेका अनुसार भाषा परीक्षामा पास भएका र फर्किएर आएपछि कोरिया जान फेरि परीक्षा पास गरेकाहरूलाई थप अवसर दिने गरी कोरियाले थप 3 क्षेत्रमा पनि श्रमिक लैजाने जानकारी दिएको हो। परीक्षा पास भएकालाई लैजान ढिलाइ हुँदा असन्तुष्टि बढेपछि कृषितर्फ भाषा परीक्षा पास भएकालाई वनतर्फ र अन्यलाई सेवा तथा रुट इन्डस्ट्रीतर्फ पनि लैजान सकिने भनेर कोरियाले औपचारिक रूपमा पत्र मार्फत नै जानकारी दिएको छ। उनले भने यो वर्षभन्दा अर्को वर्ष 13.2% बढी कोटा दिएर श्रमिक लैजाने कोरियाली सरकारले बताएको छ। कमर्सियल धितोमा बढी कर्जा प्रवाह गरेको आरोपमा पक्राउ परेका प्रभु ब्याङ्कका वरिष्ठ डेपुटी सीईओ मनोज नेउपानेसहित 11 जना हाजिर जवानीमा छुटेका छन्। उनीहरूलाई हरेक दिन सीआईबी उपस्थित हुने गरी हाजिरी जमानतमा छाडिएको सीआईबीका एसपी होविन्द्र बोगटीले जानकारी दिएका छन्। अनुसन्धानको कामहरू लगभग पूरा भइसकेको र बयान समेत सकिएको अवस्थामा उनीहरूलाई कागज गरेर ब्याङ्कर एसोसिएसन, प्रभु ब्याङ्कका सीईओ र परिवारको जिम्मा लगाइएको बताइएको छ। उनीहरूलाई थप 5 दिन हिरासतमा राख्न प्रहरीले 28 फागुनमा जिल्ला अदालतबाट अनुमति दिएको थियो। सीआईबीले 15 फागुनमा नेउपाने सहित सेन्चुरी ब्याङ्कका पूर्व सीईओ तुलसी गौतम, कर्मचारी राजेश भण्डारी, दिलीप बराल, सुभाष बहादुर श्रेष्ठ, अनुपा श्रेष्ठ, सबिन घिमिरे, रमन श्रेष्ठ, दिपेश प्रधान र सुनिल बस्नेतलाई पक्राउ गरेको थियो। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले नेपाली कला क्षेत्रलाई अपहेलना गरिएको बताएका छन्। बिहिबार 7औं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको उद्घाटन समारोहमा बोल्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष केसीले नेपालमा नेपाली सिनेमा क्षेत्र, नेपाली कला क्षेत्र अपहेलित रहेको बताएका छन्। उनले कलाकारलाई देशको गहना भन्ने गरिए पनि यथार्थमा चलचित्र क्षेत्रलाई अघि लैजानका लागि सहयोग नभएको उनले बताएका छन्। उनले निफ सञ्चालनका लागि चलचित्र विकास बोर्डले गरेको आर्थिक सहयोग प्राप्त नभएको उनको भनाइ छ। उनले भने हाम्रो देशमा नेपाली सिनेमा क्षेत्र, नेपाली कला क्षेत्र असाध्यै अपहेलित छ। भन्नका लागि देशको गहना कला संस्कृति भनिन्छ। यथार्थमा यो क्षेत्रलाई अघि लैजानका लागि त्यति सहयोग भएको देखिँदैन। यो बडो दुःखका साथ भन्नुपर्छ, यस्तो भव्य कार्यक्रमले संसारभरका फिल्म मेकर्स आउनु भएको छ। यो कार्यक्रम जति हेर्दा सजिलो लाग्छ, कार्यक्रम आयोजना कति गाह्रो छ भन्ने कुरा कल्पना भन्दा बाहिर छ। चलचित्र विकास बोर्डले हामीले सकेको हाम्रो क्षमता अनुसारको पैसा सहयोग गर्दै आएको छ। सरकारले नै वार्षिक कार्यक्रम अन्तर्गत बजेट छुट्याएर छुट्टै बजेट दियोस् भन्ने हाम्रो पनि माग छ। अध्यक्ष केसीले नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निपको सञ्चालनका लागि वार्षिक कार्यक्रम अन्तर्गत बजेट छुट्याउन आवश्यक रहेको बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाल विश्व स्तरमै चलचित्र उद्योगको लागि महत्वपूर्ण स्थल भएको बताएका छन्। बिहिबार 7औं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको उद्घाटन समारोहमा बोल्दै उनले यस्तो बताएका हुन्। मन्त्री शर्माले हिमाल, पहाड र तराईको भौगोलिक विविधताको अनुपम संगम हुनुका साथै प्राकृतिक र सांस्कृतिक हिसाबले विश्वमै समृद्ध मुलुक नेपाल चलचित्र छायाङ्कनका लागि महत्वपूर्ण स्थल भएको बताएका छन्। उनले सिंगो नेपाल फिल्म निर्माताका लागि स्टुडियो भएको पनि उनको भनाइ छ। मन्त्री शर्माले नेपालका रमणीय प्राकृतिक सम्पदाहरूको संयमितता गरिने छायाङ्कन मात्रै नभई कहिल्यै पराधीन बन्नु नपरेको नेपाल राष्ट्रको गौरवशाली इतिहास र सामाजिक सांस्कृतिक सम्पदाको अखण्ड विरासत चलचित्रका लागि कथावस्तु हुने बताए। उनले नेपाली चलचित्र क्षेत्रलाई मर्यादित र व्यावसायिक बनाउन मौलिक एवं स्तरीय चलचित्र निर्माणमा लाग्नुपर्ने बताएकी छन्। चलचित्र क्षेत्रलाई उद्योगको रूपमा स्थापित गर्दै यस क्षेत्रमा लाग्ने सबैको आर्थिक उन्नति गर्नु जरुरी रहेको उनको भनाइ छ। उनले नेपाली चलचित्रको अन्तर्राष्ट्रिय बजारीकरणमा ध्यान दिनुपर्ने बताएकी छन्। मौलिक सांस्कृतिक लोप हुन नदिन नेपाली मौलिक संस्कृतिसँग जोडिएका कथा वस्तुमा आधारित चलचित्र धेरै निर्माण गर्न जरुरी रहेको उनको भनाइरहेको छ। विशेष अदालतमा चैत्र दोस्रो सातादेखि शुक्रबारको दिन इजलास नबस्ने भएको छ। बिहिबार पत्रकार भेटघाट कार्यक्रममा विशेष अदालतले शुक्रबार इजलास नबसी फैसला लेखनको काम गर्ने जानकारी दिएको हो। विशेष अदालतका अध्यक्ष न्यायाधीश टेक नारायण कुमारका अनुसार मुद्दा फस्यौटमा आशातीत सफलता हात परेको भए पनि फैसला लेखन समयमा गर्न नसकिएको कारण आइतबारबाट बिहिबारसम्म नियमित इजलास बस्ने र शुक्रबारका दिन फैसला लेखनलाई ध्यान दिने तयारी गरिएको हो। अध्यक्ष कुमारले भने हामी अहिलेसम्म सातामा 6 दिन नै इजलास बस्ने गरिरहेका छौं, तर अहिले मुद्दाको संख्या पनि कम भएको तर फैसला लेखनलाई समय दिन सकिएको छैन। त्यही भएर तत्कालका लागि आइतबारदेखि बिहिबारसम्म इजलास बस्ने र शुक्रबारको दिन फैसला लेखनका लागि समय दिने तयारी गरिएको छ। आगामी साताको शुक्रबार एउटा इजलास बस्छ र चैत्र दोस्रो साताबाट शुक्रबार कुनै पनि इजलास बस्ने छैन। हामी शुक्रबारको समय फैसला लेखनलाई दिने तयारीमा छौं, उनले भनेका छन्। सिराहामा खुकुरी प्रहार गरी एक महिलाको हत्या भएको छ। सिराहाको लक्ष्मीपुर पतरी गाउँपालिका 6 सीतापुरकी अन्दाजी 40 वर्षीय कुनिया देवी दासको हत्या भएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी प्रवक्ता डीएसपी रविन्द्र राज पाण्डेले जानकारी दिएका छन्। डीएसपी पाण्डेका अनुसार श्रीमान श्रीदेव दासले कुनिया देवीको घाँटीमै खुकुरी प्रहार गरी हत्या गरेकाले उनको घटनास्थलमै मृत्यु भएको छ। श्रीमान श्रीदेवलाई घटना लगत्तै प्रहरीले पक्राउ गरेको छ। घटनास्थलमा इलाका प्रहरी कार्यालय लाहानको टोली पुगेर अनुसन्धान गरिरहेको छ। घरियासी विवादमा हत्या भएको हुन सक्ने प्रहरीको अनुमान छ। यो सँगै एक साताभित्रै सिराहामा श्रीमानबाट 3 महिलाको हत्या भएको छ। धरानबाट भोजपुरको घोरेटारतर्फ जाँदै गरेको जीप उदयपुरको मैनामेनीमा दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 8 पुगेको छ। 7 जनाको घटनास्थलमै र थप एकजनाको उपचारको क्रममा धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनामा ज्यान गुमाएका सबैजनाको परिचय खुलेको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार ज्यान गुमाउनेमा सुनसरीको इटहरी 9 का जीप चालक 40 वर्षीय मानबहादुर बस्नेत, भोजपुरको हदुवागढी 2 की 70 वर्षीय पर्वत माया राई, त्यही ओडाका 23 वर्षीय चन्द्रप्रकाश राई, 6 महिनाकी बालिका बिसाङ चाङलिङ राई, हतुवागढी 5 की 32 वर्षीय राजकुमारी राई, हतुवागढी 9 का 68 वर्षीय पदमबहादुर थापा, 45 वर्षीय कमला अधिकारी र हतुवागढी 5 का 42 वर्षीय किसान राई रहेका छन्। किसान राईको उपचारको क्रममा ज्यान गएको हो। दुर्घटनामा घाइते भएका 9 जनाको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। इलाका प्रहरी कार्यालय घोरेटारबाट 7 र हसनपुरबाट 5 गरी 12 जना प्रहरीको टोलीलाई तत्काल घटनास्थलमा पठाएर उद्धारको व्यवस्था मिलाइएको थियो। प्रहरीले मोरङमा पैसा दिएर सर्वसाधारणको नागरिकताको फोटोकपी संकलन गरेको आरोपमा 2 बंगलादेशी सहित 3 जनालाई पक्राउ गरेको छ। काठमाडौँको नयाँ बजार बस्ने सुनिता खत्री सहित बंगलादेशी नागरिक मोहम्मद सबुर हुसेन र मोहम्मद तानवीर हुसेनलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। उनीहरूले गएको फागुन 28 गते अन्तर्राष्ट्रिय परोपकारी संस्थाको प्रतिनिधि भएको बताउँदै मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 8 सक्कलपुरका बासिन्दालाई 1000 देखि 1500 रुपियाँसम्म दिएर नागरिकताको फोटो खिचेका थिए। 30 जना भन्दा धेरैको नागरिकताको फोटो खिचेर लगेको सूचना पाएपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। नेपालीको नागरिकता प्रयोग गरेर अनलाइन मार्फत ठगी गरेको आरोपमा उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालले जानकारी दिएका छन्।